हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा चाहिँ अनलाइन फर्म भरिसकेपछि त्यो एप्रुभ भयो कि भएन र एप्रुभ भएपछि सर्टिफिकेट आयो कि आएन, कसरी प्रिन्ट गर्ने सम्पूर्ण जानकारी तपाईलाई भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले चाहिँ यहाँ टाइप गर्नुहोला www.ahlspc.gov.np। Type गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ फर्स्टमा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ, म जुम गरेर देखाउन गइरहेको छु, मेम्बर अनलाइन सिस्टम, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। मैले चाहिँ डेस्कटप साइट मोड अन गरेको छु, यसलाई अफ गरिदिन्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ भनेको छ इमेल ओभर फोन। तपाईँले चाहिँ जतिखेर तपाईँले फर्म भर्नुभयो त्यतिखेर चाहिँ तपाईँले इमेल र पासवर्ड दिनुभयो, त्यो इमेल र पासवर्ड यहाँ टाइप गर्नुहोला। मैले टाइप गरिसकेपछि यसलाई लगइनमा क्लिक गरेपछि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। यसरी ओपन भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको निवेदन स्वीकृत भएको छ। यो चाहिँ मेरो चाहिँ यो फर्म भरेको चाहिँ एप्रुभ भइसकेको छ। त्यसपछि यति भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा तिनवटा लाइन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण प्रविष्टि, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ लेखेको छ विवरण प्लस, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। तपाईँले फर्म भरेको छ पूर्ण जानकारी तपाईँले यहाँ देख्न सक्नुहुन्छ देखाइरहेछ। त्यसपछि यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ सर्टिफिकेट आइसकेको छ। यसरी भ्यू सर्टिफिकेट, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सर्टिफिकेट चाहिँ आइसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो सर्टिफिकेट चाहिँ चेक गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले चाहिँ डाउनलोड गर्नु छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ प्रिन्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ तिनवटा डट, यसमा क्लिक गरेर सेभ एज पिडिएफमा क्लिक गर्नुहोला। त्यसपछि यो चाहिँ पिडिएफमा चाहिँ यहाँ तपाईँ सेभमा क्लिक गरिसकेपछि यो चाहिँ पिडिएफमा चाहिँ डाउनलोड भइहाल्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो चाहिँ पिडिएफमा डाउनलोड भइसकेको छ। ब्याक जानु होला। त्यसपछि तपाईँ यहाँ यसलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ चाहिँ यो मेरो चाहिँ सर्टिफिकेट चाहिँ आइसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नै मोबाइल फोनबाट तपाईँले चाहिँ सर्टिफिकेट चाहिँ चेक गर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै नयाँ जानकारीहरूको लागि चाहिँ यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।